शिव की प्रीत ने सिखलाया सबसे प्रीत निभाना, सबसे प्रीत निभाना। सारी दुनिया अपनी है अब कोई नहीं बेगाना, सबसे प्रीत निभाना, सबसे प्रीत निभाना, सबसे प्रीत निभाना। शिव की प्रीत ने सिखलाया सबसे प्रीत निभाना, सबसे प्रीत निभाना। मार्ग दिखाया तूने ऐसा, हो गई ज्ञान की भोर। पाना था जो पा लिया है, बांध के तुझसे डोर। और कहाँ हम पाएंगे अब ये अनमोल खजाना, ये अनमोल खजाना। शिव की प्रीत ने सिखलाया सबसे प्रीत निभाना, सबसे प्रीत निभाना। दिव्य गुणों से शिव बाबा तू हमको रोज सजाए, ज्योति बिंदु से नेह लगे तो स्नेह सदा लहराए। दसों दिशाओं को महकाए तेरा प्रेम तराना, तेरा प्रेम तराना। शिव की प्रीत ने सिखलाया सबसे प्रीत निभाना, सबसे प्रीत निभाना, सबसे प्रीत निभाना, सबसे प्रीत निभाना। शिव की प्रीत ने सिखलाया सबसे प्रीत निभाना, सबसे प्रीत निभाना, सबसे प्रीत निभाना।
ओम शान्ति। मीठे प्यारे बाबाको आजको महावाक्य रहेको छ, मिति 2077 साल असोज 20 गते मंगलबार, तदनुसार 6/10/2020 को। प्यारे बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, जसरी बाबाले भविष्य 21 जन्मको लागि सुख दिनुहुन्छ, त्यसै गरी तिमी बच्चाहरू पनि बाबाको सहयोगी बन, प्रीत बुद्धि बन, दुःख दिने ख्याल कहिल्यै पनि नआओस्। बाबा हामीलाई मुख्य सारमा आज बताउँदै हुनुहुन्छ कि मीठे बच्चे, जसरी बाबा भविष्य 21 जन्मको लागि सुखदाता, सुख दिनेवाला हुनुहुन्छ भने त्यसै गरी हामी बच्चाहरूलाई पनि बाबाको सहयोगी बन्नु छ भने प्रीत बुद्धि पनि बन्नु छ। हरेकको साथमा प्रीत निभाउनेवाला अर्थात् स्नेह राख्नेवाला, सुख दिनेवाला बन्नु छ। दुःख दिने ख्याल कहिल्यै पनि आउनु छैन।
प्रश्नमा बाबा सोध्नुहुन्छ, तिमी रूप बसन्त बच्चाहरूको कर्तव्य के हो? तिमीलाई बाबाको कुन चाहिँ शिक्षा मिलेको छ? तिमी रूप बसन्त बच्चाहरूको कर्तव्य के हो? तिमीलाई बाबाको कुन चाहिँ शिक्षा मिलेको छ? उत्तरमा बाबा बताउनुहुन्छ, तिमी रूप बसन्त बच्चाहरूको कर्तव्य हो मुखबाट सदा रत्न निकाल्नु। तिम्रो मुखबाट कहिल्यै पनि पत्थर निस्किनु हुँदैन। सबै बच्चाहरूलाई बाबाको शिक्षा छ। 1 नम्बरमा बाबा बताउनुहुन्छ, आपसमा कहिल्यै पनि एक अर्कालाई दुःख नदेऊ, नरिसाऊ। यो आसुरी मनुष्यको काम हो। 2 नम्बरमा मनसामा पनि कसैलाई दुःख दिने ख्याल नआओस्। साथै 3 नम्बरमा निन्दा, स्तुति, मान अपमान सबै कुरा सहन गर। यदि कसैले केही भन्यो भने पनि शान्त रहने गर, कानुन हातमा लिनु हुँदैन। बाबा हामीलाई अति सुन्दर शिक्षा विशेष आज दिँदै हुनुहुन्छ। प्रश्नोत्तरमा बाबा बताउनुहुन्छ कि हामी रूप बसन्त बाबाको रूप बसन्त बच्चाहरूको कर्तव्य हो मुखबाट सदा ज्ञान रत्न नै निकाल्नु, अर्थात् सुखदायी वचनहरू नै यो मुखबाट बोल्नु छ। मुखबाट कहिल्यै पनि पत्थर निस्कनु हुँदैन। सबै बच्चाहरूलाई बाबाको विशेष शिक्षा यही रहेको छ कि आपसमा कहिल्यै पनि एक अर्कालाई दुःख दिनु छैन, रिसाउनु छैन। साथै बाबा भन्नुहुन्छ कि मनसामा पनि कसैलाई दुःख दिने ख्याल आउनु हुँदैन। र बाबा अन्त्यमा भन्नुभयो कि निन्दा, स्तुति, मान अपमान सबै कुरालाई सहन गर्नु छ। यदि कसैले केही नराम्रो कुरा बताइहाल्छ, आफ्नो बारेमा केही बोल्छ भने पनि शान्त रहनु छ, कहिल्यै पनि कानुन आफ्नो हातमा लिनु छैन। गीत छ आज, तू प्यार का सागर है, तेरे एक बूंद के प्यासी हम। ओम शान्ति। ज्ञान र अज्ञान, तिमी बच्चाहरूमा अहिले ज्ञान छ। भक्तहरूले कसको महिमा गर्छन् र तिमी बच्चाहरू जो यहाँ बसेका छौ कसको महिमा गर्छौ? रात दिनको फरक छ। बाबा हामीलाई बताउनुहुन्छ विशेष ज्ञान र अज्ञानमा भिन्नता, जुन हामी बच्चाहरूलाई यो ज्ञान मिलेको छ कि भक्तहरूले कुन हिसाबले एक पिता परमात्माको महिमा गायन गर्छन् भने अहिले हामी बाबाको सम्मुख रहेर कसरी एक पिता परमात्मालाई यथार्थ रूपमा चिनेर उहाँको यादमा रहेर महिमा गाउँछौँ। दुवैमा रात दिनको फरक रहेको छ। उनीहरूले त त्यसै महिमा गाइरहन्छन्, त्यति प्यार हुँदैन किनकि पहिचान नै छैन। तिमीलाई बाबाले पहिचान दिनुभएको छ, म प्यारको सागर हुँ र तिमीलाई प्यारको सागर बनाइरहेको छु। प्यारको सागर बाबा सबैलाई कति प्यारो लाग्छ। बाबा स्वयं पनि हुनुहुन्छ प्यारको सागर भने अहिले हामी बच्चाहरूलाई पनि आफू समान प्रेमको त्यो प्यारको सागर बनाउँदै हुनुहुन्छ। बाबा जो प्यारको सागर हुनुहुन्छ, उहाँको हरेक बच्चाहरूप्रति कति प्यार छ र उहाँप्रति पनि हर आत्माको कति प्यार रहेको हुन्छ। त्यहाँ पनि सबैले एक अर्कालाई प्यार गर्छन्। यो तिमीले यहाँ सिक्छौ। जुन सतयुगमा प्यारको दुनियाँ हुन्छ, हरेकको एक आपसमा सच्चा निस्वार्थ स्नेह हुन्छ, त्यो स्नेहको लेनदेन गर्ने संस्कार पनि अहिले नै हामीले आफूमा भरेर लान्छौँ। कसैसँग पनि विरोध हुनु हुँदैन, जसलाई बाबाले नुन पानी भन्नुहुन्छ। भित्र कसैप्रति पनि घृणा हुनु हुँदैन। घृणा गर्ने कलियुगी नर्कवासी हुन्। जानेका छौ हामी सबै भाइ बहिनी हौँ। शान्तिधाममा रहँदा भाइ भाइ हौँ। अहिले यो शरीर सहित हामी भाइ बहिनीको सच्चा स्नेही नाता रहेको छ भने आफ्नो घर शान्तिधाममा त हामी सम्पूर्ण आत्मा भाइ भाइको नाता हुन्छ। यहाँ जब कर्म क्षेत्रमा पार्ट खेल्छौँ भने भाइ बहिनी हौ, ईश्वरीय सन्तान हौ, ईश्वरको महिमा हो। उहाँ ज्ञानको सागर, प्रेमको सागर अर्थात् सबैलाई सुख दिनुहुन्छ। तिमीले दिलसँग सोध, जसरी बाबाले 21 जन्म सुख दिनुहुन्छ त्यसै गरी मैले पनि त्यही कार्य गर्छु। यदि बाबाको सहयोगी बन्दैनौ, प्यार गर्दैनौ, एक अर्कासँग प्रीत छैन, विपरीत बुद्धि भएर रहन्छौ भने विनाशयन्ती हुन्छौ। बाबा हामीलाई सतर्कता दिलाउँदै हुनुहुन्छ। यदि बाबा समान हामी प्रेमको सागर पिता समान प्रेम दिनेवाला, अन्य आत्माहरूलाई सुख दिनेवाला सुखदाताको स्वरूपमा छैनौँ, अन्य आत्माहरूलाई उच्च पद दिलाउनको लागि जसरी बाबाले त्यो कार्य गर्दै हुनुहुन्छ त्यस्तै यो कार्यमा सहयोगी हामी बन्दैनौँ। अनेक बाबा भन्नुहुन्छ आत्माहरूको साथमा जब हाम्रो प्रीत छैन भने, विपरीत बुद्धि रहन्छौँ भने पक्कै पनि विनाशयन्ती हुन्छौँ। बाबा भन्नुहुन्छ विपरीत बुद्धि हुनु असुरको काम हो। आफूलाई ईश्वरीय सम्प्रदाय भनेर फेरि एक अर्कालाई दुःख दिने तिनलाई असुर भनिन्छ। तिमी बच्चाहरूले कसैलाई पनि दुःख दिनु हुँदैन। तिमी हौ नै दुःखहर्ता सुखकर्ता बाबाका बच्चाहरू। त्यसैले दुःख दिने ख्याल पनि तिमी बच्चाहरूलाई आउनु हुँदैन। उनीहरू त हुन् नै आसुरी सम्प्रदाय, न कि ईश्वरीय सम्प्रदाय, किनकि देह अभिमानी छन्। उनीहरू कहिल्यै पनि यादको यात्रामा रहन सक्दैनन्। यादको यात्रा बिना कल्याण हुँदैन। बाबा बताउनुहुन्छ दुनियाँमा त एक आपसमा घृणा क्रोध गर्नेवाला छन्, अर्थात् सम्पूर्ण आत्माहरू आसुरी सम्प्रदायको छन् भने अहिले हामी बाबाको बच्चाहरू ईश्वरीय सम्प्रदायको बनेको छौँ भने बाबा बताउनुहुन्छ दुनियाँमा देह अभिमान हरेक आत्मामा भएको कारणले गर्दा यादको यात्रामा पनि उनीहरू रहन सक्दैनन्, जुन यादको यात्राबाट नै हाम्रो कल्याण हुन सक्छ। वर्षा दिने बाबालाई त अवश्य याद गर्नुपर्छ अनि विकर्म विनाश हुन्छ। आधा कल्प त एक अर्कालाई दुःख दिँदै आएका छौ। जो एक अर्कासँग लडाईँ गर्ने, दुःख दिने काम गरिरहन्छन् उनीहरू आसुरी सम्प्रदायमा गनिन्छन्। पुरुषार्थी त छौ नै, तर पनि कहिलेसम्म दुःख दिइरहन्छौ। त्यसैले बाबा भन्नुहुन्छ चाट राख। बाबा यो पनि स्वीकार्नुहुन्छ, हो बच्चाहरू पुरुषार्थ गर्दैछन्, आफूलाई आफूभित्र भएको अनेक कमजोरीहरूबाट मुक्त गर्नको लागि त्यो पुरुषार्थ बच्चाहरू गर्छन्। तर बाबा बताउनुहुन्छ अवश्य पनि सुखदायी बन्नको लागि त्यो विशेष पुरुषार्थ गर्नु छ, त्यसको लागि चार्ट राख्नु छ। चार्ट राख्नाले थाहा हुन्छ मेरो रेजिस्टर सुध्रिँदै गएको छ या उही आसुरी चालचलन छ। बाबाले सधैँ भन्नुहुन्छ कहिल्यै पनि कसैलाई दुःख नदेऊ। निन्दा, स्तुति, मान, अपमान, ठन्डी, गर्मी सबै सहन गर्नु छ। कसैले केही भन्छ भने शान्त रहनु पर्छ। यस्तो होइन उनीहरूलाई दुई वचन भनिदेऊ। अनेक आत्माहरूले जब आफ्नो निन्दा, स्तुति, मान, अपमान गर्छ भने बाबा बताउनुहुन्छ त्यसमा शान्त रहनु छ। यो होइन कि हरेक अरूको अनेक कुराहरूलाई फेरि त्यसको प्रतिक्रिया दिनु, यो गलत हो। बाबा बताउनुहुन्छ उनीहरूलाई दुई वचन भनिदियौँ, उनीहरूले धेरै वचन आफूलाई भनेको साटो यो पनि हुनु हुँदैन। कसैले कसैलाई दुःख दिन्छ भने उनीहरूलाई बाबाले सम्झाउनुहुन्छ नि। बच्चाले बच्चालाई सम्झाउन सक्दैनन्, कानुन हातमा लिनु हुँदैन। केही कुरा छ भने बाबाको पासमा आउनुपर्छ।
गभर्मेन्टमा पनि नियम हुन्छ, कसैले एकअर्कालाई घुस्सा हान्न सक्दैन, शिकायत गर्न सक्छ। कानुन लागू गर्नु गभर्मेन्टको काम हो। जसरी सरकारमा पनि त्यो सरकारी नियम दिएको हुन्छ, कानुन राखिएको हुन्छ कि कहिले पनि कसैले केही भन्छ गर्छ भने त्यसको विरोधमा जानु हुँदैन, त्यसको फिर्ता आफैले दिनु छैन, कानुन हातमा आफैले लिनु छैन, तर शिकायत अवश्य गर्न सकिन्छ। कानुन लागू गर्नु त्यो सरकारको काम हुन्छ। तिमी पनि गभर्मेन्टको पासमा जाऊ, हातमा कानुन नल्याऊ, यो त हो नै आफ्नो घर। त्यसैले बाबा भन्नुहुन्छ सधैँ कचहरी गर। यो पनि बुझ्दैनन्, शिव बाबाले अर्डर गर्नुहुन्छ। यसरी विशेष रूपमा बाबा बताउँदै हुनुहुन्छ, यदि सङ्गठनमा केही तलमाथि हुन जान्छ, आफूलाई केही चित्त नबुझ्ने कुरा छ भने पनि त्यस क्रममा अवश्य कचहरी अर्थात् केही हिसाबले सल्लाह सुझाव मिटिङ राख्न सकिन्छ, तर क्रियाको प्रतिक्रिया भने दिनु छैन। विशेष यो कहिले पनि भुल्नु छैन कि हरेक अर्डर स्वयं शिव बाबाले हामीलाई दिँदै हुनुहुन्छ। बाबाले भन्नुभएको छ, सधैँ सम्झ शिव बाबाले सुनाउनुहुन्छ, ब्रह्माले सुनाउँछन् यो नसम्झ। सधैँ शिव बाबाले नै सम्झाउनुहुन्छ, यो कुरा सम्झ्यौ भने शिव बाबाको याद रहन्छ। तिमीलाई ज्ञान सुनाउनको लागि शिव बाबाले यो रथ लिनुभएको छ। सतो प्रधान बन्ने मार्ग बाबाले बताइरहनु भएको छ। उहाँ गुप्त हुनुहुन्छ, तिमी छौ प्रत्यक्ष। बाबा हुनुहुन्छ गुप्त भने बाबाको बच्चाहरू हामी जो शरीर सहितको छौँ, जो आफ्नो कर्म क्षेत्रमा छौँ, बाबाको सेवा गर्दैछौँ भने अवश्य हामी बच्चाहरू प्रत्यक्ष छौँ। जति पनि डाइरेक्सन निस्कन्छन् ती शिव बाबाका हुन्, यो स्मृति भएमा सुरक्षित रहन्छौ। तिमीले बाबा बाबा शिवलाई नै भन्छौ। वर्षा पनि उहाँबाट नै मिल्छ। उहाँको साथमा कति रिगार्ड रोयल्टीसँग चल्नुपर्छ। तिमीले भन्छौ नि बाबा हामी त लक्ष्मी नारायण बन्छौँ, फेरि सेकेन्ड थर्ड बन्यौँ, सूर्यवंशी बनेनौ भने चन्द्रवंशी बन्छौ। लक्ष्य त अवश्य बाबाले दिनुभए समान हरेक हामी बच्चाहरूको मनमा रहेको छ कि लक्ष्मी नारायण जस्तै बन्नु छ, त्यही उच्च पद पाउनु छ, सूर्यवंशी घरानामा नै आउनु छ। तर हामीबाट कुनै गलत कर्म हुन जान्छ, पुरुषार्थमा कुनै कमी रहन जान्छ भने अवश्य पनि सूर्यवंशी नबनेर चन्द्रवंशी बन्नेछौँ। यस्तो होइन, ठिकै छ म दास दासी नै बन्छु, प्रजा बन्नु त राम्रो होइन। तिमीले त यहाँ दैवी गुण नै धारण गर्नु छ, आसुरी चाल चलन त हुनु हुँदैन। निश्चय छैन भने फेरि बस्दा बस्दै यो भनिदिन्छन्, यिनमा शिव बाबा आउनुहुन्छ, म त मान्दिन। मायाको भूत आउनाले आपसमा यस्तो भनिदिन्छन्। जो निश्चय बाबाले दिलाउनु भएको हुन्छ ज्ञानद्वारा योगद्वारा जुन अनुभव हुन्छ त्यो समेट्दा समेट्दै आफूमा अनुभव अनेक गर्दा गर्दै जब ज्ञानमा निश्चय हुँदा हुँदै फेरि चल्दा चल्दै जब मायाको प्रवेशता हुन जान्छ, मायाबाट जब हार खाइन्छ भने फेरि बच्चाहरूले भन्न थाल्छन् कि शिव बाबा उहाँमा आउनुहुन्छ, उहाँको मुखद्वारा बोल्नुभएको हो, यो म मान्दिनँ। यस्तो मायाको भूत आउनाले आपसमा भनिरहन्छन्। आपसमा आसुरी स्वभाववाला भेटिए भने फेरि यसरी बोल्न थाल्छन् अनि आसुरी कुरा नै मुखबाट निस्कन्छ। बाबा भन्नुहुन्छ, तिमी आत्मा रूप बसन्त हौ, तिम्रो मुखबाट रत्न नै निस्कनु पर्छ। यदि पत्थर निस्कन्छ भने आसुरी बुद्धिका ठहरियो।
यसरी बाबा हामीलाई विशेष आज भन्दै हुनुहुन्छ, रूप बसन्त बाबाको बच्चाहरू हामी पनि रूप बसन्त बन्नु छ। अर्थात् बाहिरबाट जति साधारण छौँ, भित्रबाट त्यति सभ्यता र सत्यताको बोल हामीबाट निस्किनु छ। अर्थात् हरेक आत्मालाई आफ्नो मुखद्वारा जुन बोली बोल्छौँ त्यसले सुख अवश्य दिनु छ। पत्थर यदि निस्कन्छ मुखबाट भने अवश्य पनि आसुरी बुद्धिको ठहरिन्छ। गीत पनि बच्चाहरूले सुन्यो। बच्चाहरूले भन्छन् बाबा प्यारको सागर हुनुहुन्छ, सुखको सागर हुनुहुन्छ। शिव बाबाको नै महिमा हो। बाबा भन्नुहुन्छ तिमीले आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। यसमा धेरै राम्रा राम्रा बच्चाहरू पनि फेल हुन्छन्। देही अभिमानी स्थितिमा टिक्न सक्दैनन्। देही अभिमानी बन्यो भने यति उच्च पद पाउँछौ। कति बच्चाहरूले फाल्तु कुरामा समय धेरै खेर फाल्छन्, ज्ञानको कुरा नै ध्यानमा आउँदैन। यसरी बाबाको बच्चा बनेर अमूल्य रत्न जुन ज्ञानको प्राप्त भएर पनि जब फाल्तु कुरामा ध्यान दिन्छ भने धेरै समय बर्बाद हुन जान्छ, आफ्नो उच्च भाग्य खेर जान्छ। त्यसैले बाबा बताउनुहुन्छ सदैव ज्ञानको स्मृति राख्नुहोस्, बाँकी व्यर्थ कुरामा ध्यान दिनु छैन। यो पनि गाइन्छ, घरको गङ्गाको मान राख्दैनन्, घरको चिजको यति मान राख्दैनन्। जबकि कृष्ण आदिको चित्र घरमा छ भने फेरि श्रीनाथ द्वारे आदि यति टाढा टाढा किन जान्छन्? शिवको मन्दिरमा पनि हुन त पत्थरको नै लिङ्ग छ। पहाडबाट पत्थर निस्कन्छ, त्यो घोटिता घोटिता लिङ्गाकार बन्छ। तिनमा कुनै कुनै पत्थरमा सुन पनि लागेको हुन्छ। भनिन्छ सुनको कैलाश पर्वत, सुन पहाडबाट निस्कन्छ नि। त्यसैले अलिअलि सुन लागेको पत्थर पनि हुन्छ, जुन फेरि धेरै राम्रा राम्रा गोलो बन्छ, त्यसलाई बेच्छन्, खास गरी मार्बलको पनि बनाउँछन्। अब भक्तहरूलाई तिमीले बाहिर किन यति भड्किनुहुन्छ भनेमा रिसाउँछन्। बाबा हामीलाई यो पनि बताउनुहुन्छ, अवश्य पनि भक्ति त हो अन्धकार, तर यदि सिधै हामीले कसैलाई भन्छौँ कि हजुर किन यसरी भड्किराख्नु भएको छ, जबकि भगवान त हुनुहुन्छ निराकार, घरमै पनि भगवानको त्यो प्रतिमा, त्यो चित्र त अवश्य छ, बाँकी बाहिर बाहिर टाढा टाढा गएर किन भक्ति गर्नुहुन्छ भन्दा अवश्य रिसाउँछन्। बाबाले स्वयं भन्नुहुन्छ, तिमी बच्चाहरूले धेरै पैसा बर्बाद गरेका छौ। ड्रामामा यो पार्ट पनि छ जसले गर्दा तिमीलाई धक्का खानु पर्छ। यो हो नै ज्ञानको र भक्तिको खेल। अहिले तिमी बच्चाहरूलाई सारा समझ मिल्छ। ज्ञान हो सुखको बाटो, ज्ञानबाट सतयुगको राजाई मिल्छ। सच्चा ज्ञानबाट नै जुन स्वयं ज्ञान सागर बाबाले हामीलाई दिँदै हुनुहुन्छ, यसैबाट सद्गति प्राप्ति हुन्छ, अर्थात् सच्चा सुखको दुनियाँ सतयुगको राज्य भाग्य मिल्छ। यस समयमा राजा रानी तथा प्रजा सबै नर्कका मालिक हुन्। जब कोही मर्यो भने भन्छन् स्वर्गवासी भयो। यी कुरालाई तिमीले अहिले बुझेका छौ। अहिले तिमीले भन्छौ हामी स्वर्गवासी बन्नको लागि स्वर्गको स्थापना गर्ने बाबाको पासमा बसेका छौँ। ज्ञानको बूंद मिल्छ, सच्चा ज्ञानको बूंद, ज्ञानको सागर बाबाबाट जुन मिलिरहेको छ, यसैको आधारद्वारा भोलिको दिनमा हामी सच्चा रूपमा, त्यो सत्य रूपमा हामी स्वर्गवासी बन्दैछौँ। किनकि स्वर्गको स्थापना गर्नेवाला बाबा स्वयं हुनुहुन्छ, जो स्वयं ज्ञानको सागर हुनुहुन्छ। अलिकति पनि ज्ञान सुन्यो भने स्वर्गमा अवश्य आउँछन्। बाँकी हुन्छ पुरुषार्थमा आधारित। सम्झन्छन् गङ्गा जलको पात्रबाट एक बूंद मात्र पनि मुखमा राख्नाले पतितबाट पावन बनिन्छ।
लोटा भरेर लैजान्छन् अनि हरेक दिन त्यसबाट एक एक थोपा पानीमा मिसाएर स्नान गर्छन्। त्यो मानौ गङ्गा स्नान हुन्छ। बेलायतमा पनि गङ्गा जल भरेर लैजान्छन्। यो सबै हो भक्ति। यसरी भक्तिमा गङ्गा जलको अति महत्त्व देखाइएको छ र एक एक बुन्द गङ्गाको, जुन पानीको गङ्गाको पनि अति अमूल्य त्यो रहस्य बताइन्छ भने यथार्थ रूपमा यो रहस्य त ज्ञानको बून्दको बारेमा रहेछ। अर्थात् ज्ञानको एक थोपा मात्रै प्राप्त हुन्छ कोही आत्मालाई भने अवश्य पनि ऊ आत्माले एक पिता परमात्माको साथमा आफ्नो मन बुद्धिको तार जोड्न सक्छ, जसबाट उसलाई सदाको लागि कल्याण हुन जान्छ। बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, मायाले धेरै जोडसँग थप्पड लगाउँछ, विकर्म गराइदिन्छ, त्यसैले कचहरी गर। आफैले आफ्नो कचहरी गर्नु राम्रो हो। तिमीले स्वयं राज तिलक दिन्छौ, त्यसैले आफ्नो जाँच गर्नु छ। तमो प्रधानबाट सतो प्रधान बन्नु छ। आफैले आफ्नो जति हामी जाँच गर्छौँ र आफूभित्र भएको आसुरी कुनै कमजोरीहरू त्यसलाई कोट्याएर जब निकाल्न थाल्छौँ तब स्वतः नै हामी त्यो तमो प्रधानताको स्थितिबाट सतो प्रधानतामा आउन सक्छौँ। बाबाले श्रीमत दिनुहुन्छ, यसो यसो गर, दैवी गुण धारण गर, जसले गर्छ उसले पाउँछ। तिम्रो त खुसीले रोमाञ्च खडा हुनुपर्छ। बेहदको बाबा मिल्नु भएको छ, उहाँको सेवामा सहयोगी बन्नु छ। अन्धाहरूको लट्ठी बन्नु छ। जति बढी बन्छौ त्यति आफ्नै कल्याण हुन्छ। बाबालाई त घरिघरि याद गर्नु छ। बाबालाई निरन्तर हामी याद अवश्य गर्छौँ, साथसाथै यादको साथमा सेवा पनि हुनु अति आवश्यक छ। जति हामी सेवा गर्छौँ त्यही अनुसार हामी आत्माले उच्च भाग्य आफ्नो बनाइरहेको हुन्छौँ। बाबा बताउनुहुन्छ, जसले गर्छ उसैले पाउँछ। ध्यानमा एकै ठाउँमा बसिरहने कुरा होइन, हिँड्दा डुल्दा याद गर्नु छ। ट्रेनमा पनि तिमीले सेवा गर्न सक्छौ, तिमीले कसैलाई पनि सम्झाउन सक्छौ उच्चभन्दा उच्च को हुनुहुन्छ, उहाँलाई याद गर। वर्षा उहाँबाटै मिल्छ। आत्मालाई बाबाबाट बेहदको वर्षा मिल्छ। यसरी हरेक आत्मालाई हामीले यो दिव्य सन्देश दिनु छ कि एक पिता परमात्माको नै याद गर्नु छ, जो उच्चभन्दा उच्च पिता हाम्रो हुनुहुन्छ। कसैले दान पुण्य गर्यो भने राजाको पासमा जन्म लिन्छ, त्यो पनि अल्पकालको लागि, सदाको लागि राजा त बन्दैनन्। त्यसैले बाबा भन्नुहुन्छ, यहाँ त 21 जन्मको लागि ग्यारेन्टी छ, त्यहाँ यो थाहा हुँदैन। हामीले बेहदको बाबाबाट यो वर्षा लिएर आएका हौँ। यो ज्ञान यस समयमा तिमीलाई मिल्छ, त्यसैले कति राम्रोसँग पुरुषार्थ गर्नुपर्छ। अहिले नै हामीलाई यो ज्ञान पनि छ र साथै मौका पनि मिलेको छ पुरुषार्थ गर्ने, जस आधारबाट भोलिको दिनमा नै हामी उच्चभन्दा उच्च पद प्राप्ति गर्छौँ, उच्च सुखको भाग्य पाउँछौँ। त्यो पनि 21 जन्मको ग्यारेन्टी बाबा दिनुहुन्छ। पुरुषार्थ गर्दैनौ अर्थात् आफ्नै खुट्टामा बन्चरो हान्छौ। चार्ट लेख्यौ भने डर हुन्छ, कसै कसैले लेख्छन् पनि, बाबाले हेर्नुभयो भने के भन्नुहोला। चाल चलनमा धेरै फरक हुन्छ। जुन चार्ट लेख्ने आत्माहरू जति छन्, बाबाको बच्चाहरू, जसले आफूप्रति ध्यान दिइरहेको छ कि ममा कुनै कमजोरी त छैन, मबाट कुनै आजको दिनमा भुल त भएन भनेर जसले एक एक कर्मको जुन आफ्नो हिसाब राख्छ, यादको हिसाब राख्छ, जसले आफ्नो उन्नतिको लागि प्रयत्न गरिरहेको हुन्छ र जो चार्ट राख्दैन, ख्याल चल्दैन उसको आफ्नो पुरुषार्थप्रति भने अवश्य त्यसमा भिन्नता अवश्य देखा पर्छ। बाबा बताउनुहुन्छ चाल चलनमा धेरै अन्तर हुन्छ। बाबा भन्नुहुन्छ अभिमान छोड, नत्र धेरै पछुताउनु पर्नेछ।
आफ्नो पुरुषार्थको फेरि अन्त्यमा साक्षात्कार अवश्य हुन्छ, फेरि धेरै रुनुपर्छ। के कल्प कल्प नै यो वर्षा मिल्छ? गएर दास दासी बन्छौ। बाबा बताउनुहुन्छ कल्प कल्पको यो बाजी हो भने कल्प कल्पको लागि बाबाले अहिले हामी आत्माहरूलाई उच्च भाग्य बनाउनको लागि इसारा दिँदै हुनुहुन्छ। त्यो उच्च भाग्य दिँदै हुनुहुन्छ। भाग्यको रेखा कोर्ने कलम बाबाले स्वयं हाम्रो हातमा दिनुभएको छ। त्यसैले जे अहिलेको कल्पमा हामी बन्छौँ, जस्तो पुरुषार्थ गर्छौँ, त्यही कल्प कल्प हामी बन्नेछौँ। पहिला त ध्यानमा गएर सुनाउँथे फलानी दासी हो, यो हो, फेरि बाबाले बन्द गरिदिनु भयो। पछि गएर फेरि तिमी बच्चाहरूलाई साक्षात्कार हुन्छ। साक्षात्कार बिना सजाय कसरी मिल्न सक्छ? नियम नै छैन। जसरी दुनियाँमा अनेक सजाय कसैले भोगाई भोगिरहेको छ भने अवश्य पनि उसले गरेको गल्तीलाई स्पष्ट बताइन्छ कि यो गल्तीको कारणले गर्दा तिमीले यो सजाय पाइरहेको छौ। त्यस्तै बाबा भन्नुहुन्छ अन्त्य समयमा पनि धर्मराजको ठुलोभन्दा ठुलो सजायहरू जति प्राप्त हुन्छ आत्माहरूलाई, तब अवश्य पनि साक्षात्कार हरेकलाई हुन्छ कि के गल्तीको कारणले गर्दा के सजाय म भोगिरहेको छु। बच्चाहरूलाई युक्ति पनि धेरै सम्झाइन्छ। तिमीले आफ्नो पतिलाई भन, बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, काम महाशत्रु हो, यसलाई जित, मायालाई जितेर जगतजित बना। अब म स्वर्गको मालिक बनौँ या तपाईँको कारणले अपवित्र बनेर नर्कमा जाउँ? धेरै प्यार नम्रतापूर्वक सम्झाऊ, मलाई नर्कमा किन ढकेल्नुहुन्छ? यसरी युक्तिको साथमा प्यारले नम्रतापूर्वक सम्झाउनको लागि बाबा हामीलाई बताउनुहुन्छ। यस्ता धेरै बच्चीहरू छन् जसले सम्झाउँदा सम्झाउँदा आखिर पतिलाई लिएर आउँछन्। फेरि पतिले भन्छ यी मेरी गुरु हुन्, यिनले मलाई धेरै राम्रो मार्ग बताइन्। बाबाको अगाडि चरणमा आएर गिर्छन्। कहिले जित कहिले हार पनि हुन्छ। तिमी बच्चाहरू धेरै मिठो बन्नु छ, जसले सेवा गर्छ उनै प्यारो लाग्छ। जो बच्चाहरू अति मिठो बनेर आफ्नो मिठो व्यवहारद्वारा अनेक आत्माहरूको कल्याण गर्छ, आफ्नो दिव्य जीवनद्वारा सेवा गर्छ, उनै बाबाको प्यारो बन्छ, साथै अन्य सर्व आत्माको पनि प्यारो बन्न जान्छ। भगवान बाबा बच्चाहरूको पासमा आउनु भएको छ भने उहाँको श्रीमतमा चल्नुपर्छ। श्रीमतमा चल्दैनन् भने तुफान लाग्नाले गिर्न पुग्छन्। यस्ता पनि छन्, उनीहरू के कामका रहन्छन्। यो पढाइ कुनै साधारण होइन। अरू सत्सङ्ग आदिमा त कनरस जसबाट अल्पकालको सुख मिल्छ, यहाँ बाबाबाट त 21 जन्मको लागि सुख मिल्छ। बाबा बताउनुहुन्छ दुनियाँमा हुन्छ भक्तिको अनेक सत्सङ्गहरू जसमा कनरस मात्रै हुन्छ, जसबाट सुनुन्जेल मनमा त्यो लिउन्जेल एकछिनको लागि अल्पकालको सुख मिल्छ अवश्य, तर सदाकालको अर्थात् विशेष 21 जन्मको ग्यारेन्टी जुन बाबाले सुखको दिँदै हुनुहुन्छ, यो सुख भनेको यस राजयोगद्वारा अर्थात् ज्ञानबाट नै हामीलाई प्राप्त हुन्छ। बाबा सुख शान्तिको सागर हुनुहुन्छ। हामीलाई पनि बाबाबाट वर्षा मिल्नु छ। सेवा गर्छौ भने त मिल्छ, त्यसैले ब्याज सदा लगाइराख। हामी यस्तो सर्वगुण सम्पन्न बन्नु छ, जाँच गर्नु छ, मैले कसैलाई दुःख त दिन्न, आसुरी चालचलन त छैन, मायाले यस्तो काम गराउँछ कुरै नसोध। बाबा बताउनुहुन्छ आफ्नो साथमा विशेष ब्याच सदैव धारण गर्नु छ हामीले। अर्थात् जब ब्याच आफ्नो साथमा हुन्छ भने पक्कै पनि त्यो एटेन्सन हुन्छ आफूमा कि लक्ष्मी नारायण समान एक पिता परमात्माले जुन हामीलाई लक्ष्य दिनुभएको छ त्यो लक्ष्यलाई प्राप्त अवश्य गर्नु छ। त्यसको लागि आफूमा दैवी गुण अवश्य हामीले धारण गर्नु छ। यो एटेन्सन हामीमा रहन्छ। बाबा बताउनुहुन्छ, राम्रा राम्रा घरकाले पनि बताउँछन् मायाले यो विकर्म गरायो। कसैले साँचो बताउँछन्, कसैले साँचो नबताउनाले 100 गुणा दण्ड पाउँछ। फेरि त्यो बानी बढ्दै जान्छ। बाबालाई सुनायो भने बाबाले सावधान गर्नुहुन्छ। बाबा बताउनुहुन्छ कि बाहिरबाट हेर्दा त राम्रो स्थिति देखिन्छ, तर भित्र अनेक आत्माहरूको, अनेक बच्चाहरूको त्यस्तो स्थिति हुन्छ जस कारणले गर्दा मायाले अनेक विकर्म उद्वारा गराइरहेको हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ त्यसको लागि अवश्य हरेक कुरा बाबालाई सत्य सत्य बताउनु छ, किनकि हरेक आफूमा भएको विकारको बिमारी जुन कमजोरीलाई निकाल्नेवाला एक पिता परमात्मा नै सबैभन्दा उच्च सर्जन हुनुहुन्छ। त्यसैले एक सर्जन पिता परमात्मालाई जब हामी हरेक कुरा सत्य रूपमा बताउँछौँ भने अवश्य पनि हामी आत्मामा त्यो परिवर्तन आउन सक्छ। बाबा भन्नुहुन्छ, पाप गरेका छौ भने रेजिस्टरमा लेख र बतायो भने तिम्रो पाप आधा खत्तम हुन्छ। सुनाउँदैनन्, लुकाउँछन् भने फेरि गरी नै रहन्छन्। श्राप मिल्छ। बताउँदैनन् भने एक पटकको सट्टा 100 पटक गरिरहन्छन्। बाबाले कति राम्रो राय दिनुहुन्छ, तर कसै कसैलाई अलिकति पनि असर हुँदैन। आफ्नो तकदिरलाई मानौ लात मारिरहन्छन्। बाबा बताउनुहुन्छ बच्चाहरूलाई कि सदैव सतर्क रहनु छ, मायाबाट बच्नको लागि सदैव श्रीमतको त्यो मर्यादाको रेखाभित्र आफूलाई राख्नु छ। यदि केही आफूबाट गल्ती हुन्छ भने पनि त्यो पिता परमात्मा शिव बाबालाई बताउनु छ। यदि बताउँदैनौ, लुकाउँछौ भने अवश्य आफूबाट त्यो गल्ती पटक पटक भइरहन्छन्। त्यसैले बाबाले जति सावधानी दिलाए तापनि यदि तकदिरमा छैनन् भने बाबा बताउनुहुन्छ बच्चाहरूले आफ्नो भाग्यमा आफैले मानौ लात मारिरहन्छन्, धेरै धेरै नोक्सान गर्छन्। अन्त्यमा सबैलाई साक्षात्कार हुन्छ। यो यो बन्छौ, क्लासमा चढ्दा मार्कसिट मिल्छ नि। ट्रान्सफर हुनुभन्दा पहिला रिजल्ट निस्कन्छ। तिमी पनि आफ्नो क्लास चढ्दा नम्बर थाहा हुन्छ, फेरि रुनेछौ अनि के गर्न सक्छौ? रिजल्ट त निस्किसक्यो, जो तकदिरमा थियो त्यो लियो। बाबाले अहिलेको समयमा पुरुषार्थको समयमा बताउँदै हुनुहुन्छ जति कुरा अन्त्यमा जब परीक्षा आउँछ, हरेक कर्म जब आफूबाट भइसक्छ भने हामीले हरेक आफ्नो कर्मबाट त्यो संस्कार आफूमा भरेको हुन्छौँ र भोलिको भाग्य हामीले बनाइरहेको हुन्छौँ भने जब रिजल्ट आउट भइसक्छ त्यतिखेर त केही पनि गर्न सकिँदैन। जसले गर्छ उसैले पाउँछ, जुन तकदिरमा थियो त्यो नै प्राप्त हुन्छ। बाबाले सबै बच्चाहरूलाई सावधान गर्नुहुन्छ। कर्मातीत अवस्था अहिले हुन सक्दैन। कर्मातीत अवस्था भएपछि त फेरि शरीर छोड्नुपर्छ। अझै केही न केही विकर्म बाँकी रहेको छ, हिसाब किताब छ, त्यसैले योग पुरा लाग्दैन। अहिले पनि बाबाको बच्चा बनेर पनि यथार्थ रूपमा जति हामी चाहन्छौँ त्यति बाबाको याद गर्न यदि बच्चाहरूले सकिरहेका छैनौँ भने बाबा बताउनुहुन्छ अवश्य पनि कुनै न कुनै हिसाब किताब विकर्मको कारणले गर्दा यो भएको हुन्छ। अहिले कसैले पनि भन्न सक्दैन हामी कर्मातीत अवस्थामा छौँ। नजिक आइपुगेपछि फेरि धेरै निशानीहरू देखिन्छन्। सारा कुरा तिम्रो अवस्थामा र विनाशमा आधारित छ। तिम्रो पढाइ पुरा हुन थालेपछि फेरि लडाईँ शिरमा खडा भएको देख्छौ।
अवश्य पनि जब बाबाले जुन पढाइ हामीलाई पढाउँदै हुनुहुन्छ त्यो पुरा हुने समय आउँछ भने अन्त्य समयको अवस्था त्यही हुन जान्छ र यो आँखाद्वारा हामीले अनेक विनाशको सिनहरू देख्नुपर्ने हुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा मायाको वश भएर कुनै पनि आसुरी चालचलन हुनु हुँदैन। आफ्नो चालचलनको रेजिस्टर राख्नुपर्छ। यस्तो कुनै कर्म नगर जसले गर्दा पछुताउनु परोस्। बाबा धारणा 1मा हामीलाई यो भन्दै हुनुहुन्छ कि मायाको वशमा आएर, मायाको वशीभूत भएर कुनै पनि आसुरी चालचलन आफ्नो हुनु हुँदैन। आफ्नो चालचलनको रेजिस्टर राख्नुपर्छ कि मबाट कसै आत्मालाई, कसैलाई दुःख त पुगिरहेको छैन। आफ्नो कर्ममा एटेन्सन हामीले दिनु छ। यस्तो कुनै कर्म नगर जसले गर्दा पछुताउनु परोस्। बाबा बताउनुहुन्छ आफूबाट कुनै कर्म यस्तो हुनु भएन जसबाट भोलिको दिनमा हामीले पश्चाताप गर्नु परोस्। धारणा 2मा धेरै प्यार र नम्रतापूर्वक सेवा गर्नु छ, मिठो बन्नु छ, मुखबाट आसुरी बोल निकाल्नु हुँदैन। सङ्घको धेरै धेरै सम्हाल गर्नु छ, श्रीमतमा चलिरहनु छ। बाबा धारणा 2मा यो पक्का गराउँदै हुनुहुन्छ हामीलाई कि धेरै प्यार र नम्रतापूर्वक हाम्रो बोली हुनुपर्छ जसबाट अति सेवा हुन सकोस्। मिठो व्यवहार हाम्रो हुनुपर्छ, अति मिठो बन्नु छ, मुखबाट आसुरी बोली कहिले निकाल्नु हुँदैन। सङ्गतको पनि अति ख्याल राख्नुपर्छ, यसमा पनि धेरै धेरै सम्हाल गर्नु छ, श्रीमतमा सदा चलिरहनु छ। वरदान बाबा हामीलाई दिनुहुन्छ आज, मनसा संकल्प वा वृत्तिद्वारा श्रेष्ठ भाइब्रेसनको सुवास फैलाउने शिव शक्ति कम्बाइन्ड भव। मनसा संकल्प वा वृत्तिद्वारा श्रेष्ठ भाइब्रेसनको सुवास फैलाउने शिव शक्ति कम्बाइन्ड भव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, जसरी आजकल स्थूल सुगन्धका साधनहरूबाट गुलाब, चन्दन र भिन्न भिन्न प्रकारका सुवास फैलाउँछन्, त्यस्तै तिमी शिवशक्ति कम्बाइन्ड बनेर मनसा संकल्प वा वृत्तिद्वारा सुख, शान्ति, आनन्द, प्रेमको सुगन्ध फैलाऊ। दिनहुँ अमृत बेला भिन्न भिन्न श्रेष्ठ भाइब्रेसनको फोहोरा जस्तै आत्माहरूमाथि गुलाब जल वर्षाऊ। केवल संकल्पको अटोमेटिक स्विच अन गर्यो भने विश्वमा जो अशुद्ध वृत्तिको दुर्गन्ध छ त्यो समाप्त हुन्छ। बाबा हामीलाई बताउनुहुन्छ वरदानको विस्तारमा कि जसरी आजकलको समयमा जुन दुर्गन्ध भएको स्थानमा सुगन्ध फैलाउनको लागि अनेक सुगन्धित साधनहरू अपनाइन्छ, जसबाट गुलाबको, चन्दनको साथै अन्य अन्य भिन्न सुगन्धहरू निस्कन्छ, सुवासहरू फैलाउन सकिन्छ। त्यस्तै हामी शिवशक्ति सेना, जुन शिवशक्ति कम्बाइन्ड रूपमा स्थित रहेर एक बाबाको साथमा हामी कम्बाइन्ड रहेर मनसाद्वारा, मनसा संकल्प र त्यो शक्ति जुन वृत्तिद्वारा जब सुख, शान्ति, प्रेम, आनन्दको सुगन्ध हर आत्मालाई फैलाउँछौँ भने अवश्य पनि दुनियाँमा भएको अशुद्ध वृत्तिको दुर्गन्ध समाप्त भएर जान्छ। स्लोगनमा बाबा भन्नुहुन्छ, सुखदाताद्वारा सुखको भण्डार प्राप्त हुनु यही उहाँको प्यारको निशानी हो। सुखदाताद्वारा सुखको भण्डार प्राप्त हुनु यही उहाँको प्यारको निशानी हो।
सुखदाता बाबाबाट जुन अहिले हामी बच्चाहरूलाई सुखको भण्डार प्राप्त भइरहेको छ। हरेक आफूमा भएको सुखको वर्षा बाबाले हामी बच्चाहरूलाई लुटाउँदै हुनुहुन्छ। यो नै उहाँ प्यारको सागर, सुखको सागर पिता परमात्माको प्यारको निशानी हो। ओम शान्ति।
तू प्यार का सागर है, तू प्यार का सागर है, तेरी एक बूंद के प्यासे हम, तेरी एक बूंद के प्यासे हम, लौटा जो दिया तूने, लौटा जो दिया तूने, चले जाएंगे जहाँ से हम, चले जाएंगे जहाँ से हम।
तू प्यार का सागर है, तू प्यार का सागर है, तेरी एक बूंद के प्यासे हम, तेरी एक बूंद के प्यासे हम, तू प्यार का सागर है।
घायल मन का पागल पंछी उड़ने को बेकरार, उड़ने को बेकरार। पंख है कोमल आँख है धुंधली, जाना है सागर पार, जाना है सागर पार। अब तू ही से समझा, अब तू ही से समझा, राह भूले थे कहाँ से हम, राह भूले थे कहाँ से हम।
तू प्यार का सागर है, तेरी एक बूंद के प्यासे हम, तेरी एक बूंद के प्यासे हम, तू प्यार का सागर है।
इधर झूम के गाए जिंदगी, उधर है मौत खड़ी, उधर है मौत खड़ी। कोई क्या जाने कहाँ है सीमा, उलझन आन पड़ी, उलझन आन पड़ी। कानों में जरा कह दे, कानों में जरा कह दे, कि आए कौन दिशा से हम, कि आए कौन दिशा से हम। तू प्यार का सागर है, तेरी एक बूंद के प्यासे हम, तेरी एक बूंद के प्यासे हम। तू प्यार का सागर है, तू प्यार का सागर है। इधर झूम के गाए जिंदगी, उधर है मौत खड़ी, उधर है मौत खड़ी। कोई क्या जाने कहाँ है सीमा, उलझन आन पड़ी, उलझन आन पड़ी। कानों में जरा कह दे, कानों में जरा कह दे कि आए कौन दिशा से हम, कि आए कौन दिशा से हम।